घरेलु कामदारका रूपमा कुवेत पुगेकी एउटी नेपाली चेलीमाथि अत्याचार भएको छ। पर्वतकी रुपा क्षेत्रीलाई उनले काम गर्ने घरका व्यक्तिहरूले कुटपिट गरी चोरीको आरोप लगाएपछि अहिले उनी भागी भागी हिँडिरहेकी छिन्। अत्याचारबाट बच्न उनी भागेर नजिकैको एक कुवेतीको घरमा शरण लिएर बसेकी छिन्। त्रासै त्रासमा बसेकी उनले कुवेतबाट आफूलाई बचाइदिन भन्दै हामीसँग गुहार मागेकी छिन्। यो हेर्नुहोस्।
वैदेशिक रोजगारीको लागि कुवेत पुगेकी पर्वतकी रुपा क्षेत्री अहिले समस्यामा छिन्। कुवेतमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी क्षेत्रीलाई घर मालिकले कुटपिट गर्दै आएपछि उनी त्यहाँबाट भागेर अन्त्यै बसेकी छिन्। आफ्नो सबै सामान छाडेर लगाएको लुगामै भागेकी उनलाई घरबेटीले चोरीको आरोप लगाएको छ। उनको उद्धार गर्न परराष्ट्र मन्त्रालय धाउदा धाउदा थाकेका उनका दाई तेजेन्द्र क्षेत्री हाम्रो कार्यालयमा आए।
पहिला परराष्ट्र आएँ। परराष्ट्र आइसकेपछि यो हाम्रो पर्यटन बोर्ड छ नि बानेश्वर, त्यस पछाडि यहाँ आएको छ।
तेजेन्द्र क्षेत्रीसँग कुरा भएपछि हामीले उनकी बहिनी रुपासंग सम्पर्क गर्यौं। सामान्य लेखपढ गर्ने रुपालाई इन्टरनेटको राम्रो ज्ञान छैन। उनलाई कुवेतको दूतावासको नम्बर दिई दूतावास जान सिकाए पनि उनले सकिनन्।
म बस्ने ठाउँलाई आरतीय भन्छ। यो room number 1, वडा नम्बर 11, हाउस नम्बर 20 हो।
रुपासंग कुरा भएपछि हामीले कुवेत स्थित नेपाली दूतावासमा सम्पर्क गर्यौं। दूतावासका द्वितीय सचिव ज्ञानबहादुर मगरलाई सम्पर्क गर्यौं। उनलाई रुपाको समस्या जानकारी गराउँदै रुपा बसेको ठाउँ र उनको नम्बर पनि दियौं।
रुपा खत्री क्षेत्री, रुपा केसी होला, रुपा खत्री क्षेत्री केसी अथवा के लेख्नु भएको छ?
रूपा रूपा खत्री छेत्री तपाईँ कुवेतमा कुन ठाउँमा?
कुवेतमा उहाँले एड्रेस हामीलाई के दिनुभएको छ भने आरडिया भन्ने ठाउँमा हो, road number 1, ward number 11, Ardia, house number 20, house number 20।
हामी यहाँको प्रहरीसँग कोअपरेसन गरेर घरमा चाहिँ उसलाई चाहिँ उद्धार गर्ने प्रयास गर्छौँ।
हजुर।
Thank you very much है फर the information. यहाँको प्रहरीसँग कोअपरेसन गरेर हामी सहयोग गर्छौँ।
दूतावासले रुपाको रेस्क्यु गर्ने प्रतिबद्धता जनाएको छ।
दर्शक महानुभावहरू, आज दिउँसो हामीले दूतावासमा सम्पर्क गरेपछि दूतावासले के गर्दैछ उनको रेस्क्यु गर्नको लागि हामीले यहाँ कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो एमसिआरबाट गरिएको फोन लागेको छैन, म स्टुडियोबाटै कुराकानी गर्न चाहन्छु, किनभने हामीले द्वितीय सचिव ज्ञानबहादुर मगरलाई कुराकानी गरेका थियौँ, उहाँलाई भनेका थियौँ कृपया हामीलाई जानकारी गराउनुहोला, हामीले तपाईँलाई एड्रेस पनि दिएका छौँ, नेपाली चेलीले गुहार मागेकी छिन्, म उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछु। हेरौँ उहाँले टेलिफोन उठाउनुहुन्छ कि उठाउनुहुन्न। हामीले जानकारी पुरै गराएका छौँ, उहाँ कहाँ हुनुहुन्छ, कसरी जानुभएको छ, सबै चिजको जानकारी गराएका छौँ। र सेकेन्ड सेक्रेटरी ज्ञानबहादुर मगरजीलाई यसबारेमा हामीले पुरै जानकारी गराएका छौँ। र हेरौँ एउटा अर्को कोसिस, किनभने नेपाली चेलीहरू यसरी विदेशमा दुःखमा पर्नु हाम्रा लागि अत्यन्त दुःखको विषय हो, अत्यन्त पीडाको विषय हो र यसलाई हामीले सजिलै जान दिनु हुँदैन भनेर हामीले पुरै जानकारी गराएका छौँ। अनफर्चुनेटली यो फोन सम्भव हुन सकेको छैन, लाग्न सकेको छैन, तर के भएको छ हामी फलो गर्नेछौँ। हामीले म्याप सहित उहाँको जानकारी गराएका छौँ, सबै ठेगाना हामीले दिएका छौँ, पक्कै पनि फलोअप गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।